सरकारले भ्रमण वर्ष घोषणा गरेको सन् 2020मा 20 लाख पर्यटक भित्राउने लक्ष्य पूरा गर्न अब प्रचार प्रसारलाई निकै महत्त्व दिन थालिएको छ। भ्रमण वर्ष नजिकै गर्दा महानगरीय ट्राफिक प्रहरी महाशाखाले नेपाल भ्रमण वर्ष 2020 को स्टिकर आफ्नो सवारी साधनमा टाँस्न सबै यातायात व्यवसायीलाई आग्रह गरेको छ। महाशाखाले काठमाडौँमा सम्बन्धित पक्षसँगको छलफलमा नेपाल भ्रमण वर्ष 2020 को स्टिकर अनिवार्य रूपमा आफ्ना सवारी साधनमा टाँस्न सबै यातायात व्यवसायीहरूलाई आग्रह गरेको हो।
भिजिट नेपाल 2020 अब हामी यसको सङ्घारमै छौँ र यो चाहिँ सरकारले यसलाई एकदमै राम्रो रूपमा, भव्य रूपमा, प्रभावकारी रूपमा बनाउने चाहिँ निर्णय गरेको छ। र यसै सन्दर्भमा मलाई लाग्छ यातायात व्यवसाय साथीहरूलाई अस्ति पनि मन्त्रीज्यूबाट, माननीय पर्यटन मन्त्रीज्यूबाट चाहिँ बोलाएर जुन चाहिँ एउटा स्टिकर राख्ने, नेपालभरिका गाडीहरूमा भिजिट नेपाल 2020 को चाहिँ स्टिकर राख्ने जुन चाहिँ एउटा चाहिँ निर्णय भएको छ। गाडीहरू सफा होस्, त्यहाँनिर चाहिँ डस्टबिन पनि राखियोस्, सबैको आकर्षण बनाऊँ भन्ने चाहिँ यहाँहरूलाई मैले चाहिँ एउटा अनुरोध छ।
सरकारले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन त्यस्तो स्टिकर सबै सवारी साधनमा टाँस गर्ने निर्णय गरेको थियो। सरकारको सोही निर्णय पूर्ण रूपमा पालना गराउन महानगरीय ट्राफिक प्रहरी महाशाखाले सबै यातायात व्यवसायीलाई अनुरोध गरेको हो। तर प्रचार प्रसार मात्रैले भने भ्रमण वर्ष सफल हुने भने होइन। यसका लागि पूर्वाधार विकासमा समेत ध्यान दिनुपर्ने देखिन्छ। ट्राफिक प्रहरीले अनुरोध गरेको जस्तै गरी आफूहरूले सार्वजनिक सवारी साधनहरूमा स्टिकर टाँस गर्ने तर पर्यटक आकर्षित गर्न सडकको अवस्था सुधार्नुपर्ने यातायात व्यवसायीहरूको भनाइ रहेको छ।
गाडी सहरमा बेलुका साँझमा गाडी लैजाऊ भन्ने मात्रै होइन के, सरकारले सडक त राम्रो दिइदिनु पर्यो नि हामीलाई। नीति निर्माण तहबाट दुःख पाएका छौँ अनि त्यहाँबाट आएपछि कार्यान्वयनमा दुःख पाएका छौँ। त्यो गाली ट्राफिकले गाली खाएको छ, यातायात व्यवसायीले गाली खाएको छ, मजदुरले गाली खाएको छ। गाडी 20 वर्षको लागि छाप लगाएको हुन्छ, गाडी 5 वर्षमा ढुट्टो भएको छ। यी राजधानीको वरिपरि रिङ रोडभन्दा बाहिरको अवस्था, यसलाई तपाईँहरूले इनिसिएसन लिइदिनु पर्छ। जोसुकै मिनिस्टर हो, जोसुकै गभर्मेन्ट होस्, बाटो हामीलाई चाहियो के। कमसेकम बनाएको कोरिडोरलाई चाहिँ त्यसलाई चाँडो ढङ्गबाट राम्रो क्वालिटीमा पिच गरिदियो भनेदेखि यो सहर राम्रो हुन्छ, पर्यटन राम्रो आउँछ। यो राजधानी राम्रो बन्यो भने पर्यटनको वातावरण बन्छ। सबैभन्दा महत्त्वपूर्ण भूमिका यातायातको हुन्छ, त्यसमा चालक परिचालकहरूको महत्त्वपूर्ण भूमिका हुन्छ, व्यवसायको हुन्छ।
भ्रमण वर्षको मिति नजिकिँदै गर्दा सरकारी अधिकारीहरू लक्ष्यअनुसार 20 लाख पर्यटक भित्राउन समस्या नपर्ने बताउँछन्। तर नेपालमा पर्यटक एकपटक अभियानको बेलामा मात्र भित्राउने कि अरू समयमा पनि भित्राउने भन्ने मूल सवाल हो। एकपटक नेपाल भ्रमणमा आएका पर्यटक पुनः भ्रमणमा आउने वातावरण बनाउन सके मात्र भ्रमण वर्ष सफल भएको मान्न सकिन्छ।